यो दृश्य हो झापा गौरीगञ्ज स्थित वडा नम्बर 1 महाभाराको र घर हो नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष तिलक राजवंशीको। वर्षौंदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसरी जनताको दैलोमा पुगेर खाना खाएको दृश्य हो यो। सत्ताभोगले लिप्त भएका अध्यक्ष प्रचण्ड एकाएक पार्टीको जनजागरण अभियान लिएर पलेटी कसेर केराको पातमा खाना खाएपछि यतिबेला राम्रै चर्चा हुन थालेको छ। झन्डै 2 दशक काठमाडौँको विलासी जीवन त्यागेर जनताको घरमा पुगेका प्रचण्डको यस्ता गतिविधिबारे विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिपयले चटक देखाएको प्रतिक्रिया दिएका छन् भने कतिपयले पुरानो प्रचण्ड फर्किएको विश्लेषण गरेका छन्। सत्ता राजनीतिमा असफल भएपछि प्रचण्ड मिसन 84 अभियान लिएर जनताको घरदैलोमा हिँडेका छन्। भ्रष्टाचार र प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा बोकेका उनी देश दौडाहमा निक्लिएका हुन्।
र कमरेड अध्यक्ष कमरेडको हाम्रो यो स्टेजमा उपस्थित भएको छ। सबै जनसमुदायलाई भव्य रूपमा तालीद्वारा हात उठाएर अभिवादन गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमको यो आजको यो हाम्रो
10 वर्षे सशस्त्र युद्धको नेतृत्व गर्दै 2064को संविधान सभा चुनावमा पहिलो दल बन्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक क्रेज तत्कालीन समयमा सबैभन्दा माथि थियो। उनको राजनीतिक सक्रियतालाई देखेर प्रचण्ड पद समेत भनिन्थ्यो। त्यसपछि माओवादीमा आएको विचलन र टुटफुटले अध्यक्ष प्रचण्डको क्रेज ह्वात्तै घट्यो। त्यसयताका चुनावमा माओवादीले संसदको तेस्रो ठूलो दलमा चित्त बुझाउनु परेको छ। 2079मा भएको चुनावमा माओवादीले 32 सिट मात्र ल्याउन सफल भयो। यसबीचमा 3 पटक प्रधानमन्त्री भइसकेका माओवादी अध्यक्ष प्रचण्डलाई 17,000 नागरिकको हत्यारा भनेर चर्चा समेत गरियो। अध्यक्ष प्रचण्डले पनि सार्वजनिक मञ्चबाटै 5,000को जिम्मा लिने घोषणा गरे। यस्तै विवाद र फन्डाले राजनीतिक करियर सङ्कटमा परेका अध्यक्ष प्रचण्ड पुनः लोकप्रिय बन्दै गएका छन्। तेस्रो कार्यकालको प्रधानमन्त्रीताका नक्कली भुटानी शरणार्थी बालुवाटार जग्गा हिनामिना प्रकरण जस्ता काण्ड खुलेपछि प्रचण्ड पुनः जनताको नजरमा पर्न थालेका छन्।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि वाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो।
त्यसो त अध्यक्ष प्रचण्डको अस्थिर राजनीतिक चरित्रबारे नेपाली जनता जानकार नै छन्। सत्ता बाहिर हुँदा जनता सम्झिने र सत्तामा हुँदा जनता बिर्सिने बानी छ प्रचण्डको। यो पटक प्रचण्ड साँच्चीकै जनताका लागि घरदैलोमा पुगेका हुन् या होइनन्, त्यो आगामी समयले नै निर्धारण गर्नेछ।